ल, ठिक छ, ठिक छ।
कोपिला गुरुङ, वालिङ 3 माझकोट, माझकोट खेलकुद विकास समिति। कोपिला गुरुङ, यो उत्कृष्ट सेटर कोपिला गुरुङ यो स्टेजमा आएर आफ्नो यो प्रमाणपत्र ट्रफी ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कोपिला गुरुङ। उत्कृष्ट डिफेन्डर महिलातर्फ कृति सोती, वालिङ 8 नयाँ बजार, विधान स्पोर्ट हाउस। उत्कृष्ट डिफेन्डर कृति सोती, वालिङ 8 नयाँ बजार। त्यस्तै गरी उत्कृष्ट स्पाइकर महिलातर्फ अनिता गुरुङ, वालिङ 3 माझकोट, अनिता गुरुङ स्पाइकर, उत्कृष्ट स्पाइकर।
अनिता गुरुङ मास्कोट 3, अनिता गुरुङ मास्कोट 3 उत्कृष्ट स्पाइकर। एकजना प्रतिनिधि आइदिनु होला।
क्रिया ती के अरे या क्रिया।
टिम क्याप्टन, महिला प्रतिनिधि टिम क्याप्टन,
या जाने।
उत्कृष्ट स्पाइकर। पुरुषतर्फ उत्कृष्ट डिफेन्डर अर्जुन गुरुङ वालिङ 3 स्याङ्जा, मस्कोट खेलकुद विकास समिति, अर्जुन गुरुङ, नगद रु 1000, ट्रफी र मेडल।
ए अँ भेटाएँ ल गुरु।
त्यस्तै गरी पुरुषतर्फ उत्कृष्ट सर्भर आशिष शिवकोटी, चापाकोट 4 स्याङ्जा, नगद रु 1000। त्यस्तै गरी उत्कृष्ट सेटर भोटे गुरुङ वालिङ 12 स्याङ्जा, युकेन जापानिज ग्रुप, भोटे गुरुङ काउले, युकेन जापानिज।
हो त सिट हो, त्यो उल्टो भयो। हो हो, त्यतै खाली देखेँ क्या, खाली देखेर क्या।
र तमुलुला छोजदी युवा परिवारद्वारा आयोजित खुल्ला वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगितामा हामीलाई नृत्य उपलब्ध गराइदिनु हुने एलबिजी टिमका सम्पूर्ण कलाकार साथीहरू यस मञ्चमा आइदिनुको लागि विनम्र गर्दछु। उहाँहरूलाई केही नगद राशि हामीले उहाँहरूलाई उपलब्ध गराउने हाम्रो आयोजक साथीहरूबाट सूचना आएको छ। कृपया एलबिजी टिमका कलाकार साथीहरू यस मञ्चमा आइदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। गरिदिनुको लागि विनम्र गर्दछु। कृपया नगद राशि र ट्रफी ग्रहण गरिदिनुको लागि सम्पूर्ण टिमका खेलाडी सहभागी साथीहरू यस मञ्चमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। र अब भने तमुलुला छोजदी युवा परिवार रामबाजारद्वारा आयोजित खुल्ला क्लब स्तरीय वडा स्तरीय पुरुष तथा भलिबल प्रतियोगिताको प्रथम स्थान हासिल गर्नुहुने महिला तथा पुरुष भलिबल टिमलाई हामी निम्त्याउनेछौँ। र महिलातर्फ प्रथम स्थान हासिल गर्नुहुने विधान स्पोर्ट्स टिमका सम्पूर्ण खेलाडी साथीहरू, महिला खेलाडी साथीहरू, टिम कोच, टिम म्यानेजर लगायत सम्पूर्ण यस मञ्चमा नगद राशि रु 25,000 र ट्रफी ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सहभागी टिमबाट उत्कृष्ट खेल प्रदर्शन गरी प्रथम स्थान हासिल गरिदिनु हुने विधान स्पोर्ट्सको सम्पूर्ण खेलाडीहरूले यस मञ्चमा आइ आफ्नो ट्रफी ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण टिमहरूले नगद राशि र ट्रफी ग्रहण गरिराख्दाखेरि सम्पूर्ण ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट खेल प्रदर्शन गरेर हामी विजेता हुनुभएको महिला भलिबल टिम विधान स्पोर्ट्सलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र अब भने तमु छोजदी युवा परिवार रामबासाद्वारा आयोजित पुरुष भलिबल प्रतियोगितामा नगद राशि रु 1 लाख रुपैयाँ विजेता हुन सफल टिम, प्रथम हुन सफल टिम युक्यान जापानिज वालिङ 12 काउलेका team coach, team manager, team captain र सम्पूर्ण सहभागी खेलाडीहरूलाई यस मञ्चमा निम्ताउन चाहन्छु। उहाँहरूले उत्कृष्ट खेल प्रदर्शन गरेर नगद राशि रु 1 लाख रुपैयाँ, उहाँहरू नगद रु 1 लाख रुपैयाँ विजेता हुनुभएको छ। कृपया सम्पूर्ण खेलाडीहरू युक्यान जापानिज वालिङ 12 काउलेका सम्पूर्ण खेलाडीहरू यस स्टेजमा आइदिनु होला विनम्र गर्न चाहन्छु। उहाँहरू नगद राशि 1 लाख रुपैयाँ हामीलाई वालिङ नगरपालिकाद्वारा सौजन्य गरेको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
एकछिन बस है। ए भान्जा छोड्न भान्जा।
गर्न चाहन्छु। तमुला चौधरी युवा परिवारका अध्यक्ष कुशल गुरुङद्वारा हामी यो नगद राशि हस्तान्तरण गर्न चाहन्छौँ। कृपया उहाँहरूले हामीलाई समुद्घाटन कार्यक्रमदेखि हाम्रो आज नगद राशि रु 15,000 र ट्रफी ग्रहण गरिदिनुको लागि यस मञ्चमा आइदिनु विनम्र अनुरोध गर्दछु। आदरणीय टिम कोच, टिम म्यानेजर र टिम क्याप्टेनज्यू यस मञ्चमा आफ्नो नगद राशि रु 15,000 र ट्रफी ग्रहण गरिदिनुको लागि विनम्र गर्न चाहन्छु। कृपया सम्पूर्ण खेलाडीहरू यस मञ्चमा आएर ट्रफी ग्रहण गरिदिनुको लागि विनम्र गर्न चाहन्छु। मास्कोट 3 वालिङ 3 मास्कोट खेलकुद विकास समितिका सम्पूर्ण खेलाडीहरू कृपया यस मञ्चमा आइदिनु होला। तमुला छोजदी युवा परिवार रामबासाद्वारा आयोजित खुल्ला क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार नगद रु 50,000 रुपैयाँ हामीलाई रोमनिया ग्रुपले सौजन्य गर्नुभएको थियो। कृपया रोमनिया ग्रुपबाट कोही सौजन्य गरिदिनु हुने प्रतिनिधि यहीँ हुनुहुन्छ भने यस मञ्चमा आइदिनुको लागि विनम्र गर्न चाहन्छु। र पुरुषतर्फको द्वितीय पुरस्कार विजेता उपविजेता का अध्यक्ष कुशल गुरुङज्यूलाई ग्रहण गर्दै हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र कोही प्रतिनिधि हुनु हुँदैन भने हामी कृपया सम्बन्धित व्यक्तिमाझ पुर्याइ।